पुरुषोत्तम महात्म्यको पहिलो अध्याय पाठ कथा श्रवण गरौँ है त। त्यसपछि म शिव पुराणको पनि कथा लिएर आउँछु। अब ज्येष्ठ 3 गतेबाट मलमास हुँदैछ। यो पुरुषोत्तम महात्म्यको पाठ कथा। अथ प्रथमो अध्याय। श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे बन्दारुमन्दार वृन्दावन विनोदिनं वृन्दावन कालानाथं पुरुषोत्तममद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नैमिषारण्यमा जग्मुर्मुनयः सत्रकाम्यया असितो देवलः पैलः समन्तुः पिप्पलायन सुमति काश्यपश्चैव जावलिर्भृगुरङ्गिरः वामदेव सुतीक्ष्णश्च शरभङ्गश्च पर्वत आपस्तम्बोऽथ माण्डव्योगस्तकात्यायनस्तथा रथितररिवोश्चैव कपिलो रैभ्य एव च गौतमो मुद्गलश्चैव कौशिको गालवक्रतु अत्रिर्बभ्रुस्त्रितः शक्तिर्बुधो बौधायनो वसु कौडिन्य पृथुहारितौ धूम्रशङ्कुशसंकृति शनिर्विभाण्डकः पङ्को गर्गः काणाद एव च जमदग्निर्भरद्वाजो धूमपो मौन भार्गवः कर्कशः शौनकश्चैव शतानन्दो महातपः विशालाख्यो विष्णुर्वृद्धो जर्जरो जयजङ्गरो पारपाशधर पुरो महाकायोऽथ जैमिनी महाग्रीवो महाबाहुर्महोदर महाबलो उद्दालको महासेनार्तामलकप्रिया ऊर्ध्वबाहुरूर्ध्वपाद एकपादश्च दुर्धर उग्रशीलो जलासी च पिङ्गलो त्रिरिभुस्तथा शाण्डीर करुणाकाल कैवल्यस्य कलाधर श्वेतबाहु रोमपाद कद्रु कालाग्निरुद्रगः श्वेताश्वतरः एवाद्य शरभङ्ग पृथुस्रवा एते सशिष्या ब्रह्मेष्टा वेदाङ्गपारगा लोकानुग्रहकर्तार परोपकृतिशालिन परप्रियरताश्चैव श्रौतस्मार्तपरायणाः। नैमिषारण्यमासाद्य सत्रं कर्तुं समुद्यता तीर्थयात्रामथोद्दिश्य गेहात् सुतोऽपि निर्गतः पृथिवी पर्यटन्नेव नैमिषे दृष्टवान् मुनीन् तान् सशिष्यान् नमस्कर्तुं संसारार्णवतारकान्। सूत प्रहर्षितः प्रागात् यत्रासंस्ते मुनीश्वरा ततः सूतं समायान्तं रक्तवल्कलधारिणं प्रसन्नवदनं शान्तं परमार्थविशारदम् अशेषगुणसम्पन्नमशेषानन्दसम्प्लुतम् ऊर्ध्वपुण्ड्रधरं श्रीमान् नाममुद्राविराजितं शङ्खचक्रधरं दिव्यं गोपीचन्दनमृत्स्नया लसत्श्रीतुलसीमालं जटामुकुटमण्डितं जपन्तं परमं मन्त्रं हरे शरणमद्भुतं सर्वशास्त्रार्थसारज्ञं सर्वलोकहिते रतं जितेन्द्रियं जितक्रोधं जीवन्मुक्तं जगते गुरुं व्यासप्रसादसम्पन्नं व्यासवद् विगतस्पृहं तं दृष्ट्वा सा स्वत्थाय नैमिषेया महर्षय प्रणम्य विधिवत् सूतं नम्रीभूयाववासयन् श्रोतुकामा समाबभ्रुर्विचित्रा विविधा कथा। ततः सूतो विनीतात्मा सर्वान् ऋषिवरान् मुदा बद्धाञ्जलिपुटो भूत्वा ननाम दण्डवन्मुहुः ऋषयौचुः। सूत सूत चिरञ्जीव भव भागवतो भवान् अस्माभिस्त्वासनं तेत्य कल्पितं सुमनोहरम्। अत्र स्याता महाभाग श्रान्तोऽसीत्यवदन् द्विजः ततस्तु सुपविष्टेषु सर्वेषु च तपस्विषु तपोवृद्धास्ततो दृष्टा सर्वान् मुनिगुणान् मुदा निर्दिष्टमासनं भेजे विनयत्रौ महर्षिणः। सुखासीनं ततस्तं तु विश्रान्तमुपलक्ष्य च श्रोतुकामः कथा पुण्या इदं वचनमब्रुवने। ऋषयौचु सूत सूत महाभाग भाग्यवानसि साम्प्रतं पाराशर्यवचाह्रादं त्वं वेद कृपया गुरोः। सुखी कचिद् भवानद्य चिरादृष्ट कथं वने श्लाघनीयोऽसि व्यास शिष्यशिरोमणिः। संसारेऽस्मिन् सारे तु श्रोतव्यानि सहस्रश तत्र श्रेयस्करं स्वल्पं सारभूतं च यद् भवेत् तन्नो वद महाभाग यत् मनसि निश्चितं।
संसारार्णवमग्नानां पारदं शुभदं च यते। अज्ञानतिमिरान्धानं नेत्रदानपरायणा वद शीघ्रं कथासारं भवरोगरसायनं। हरिलीलारसोपेतं परमानन्दकारणम्। एवं पृष्टसन् शौनकाद्यै सूत प्रोवाच प्राञ्जलि। सूत उवाच। शृण्वन्तु मुनयः सर्वे मदुक्तं सुमनोहरम्। आदावहं गतो विप्रास्तीर्थं पुष्करसंज्ञितम्। पुष्कर संस्कृतं स्नात्वा तृप्ता ऋषीन् पुण्यान् सुरान् पितृगणानथ ततः प्रयातो यमुनां प्रतिबन्धविनाशिनीं। क्रमान् धन्यानि तीर्थानि गत्वा गङ्गामुपागतं ततः काशीमुपागम्य गयां ततः परं पितृनिष्ठा ततो वेणी कृष्णां च तदनन्तरं ततः स्नात्वा च गण्डक्यां पुलहाश्रममाव्रजं धेनुमत्यामहं स्नात्वा ततः सारस्वते तटे त्रिरात्रमुषितो विप्रास्ततो गोदावरीं गतः। कृतमालां च कावेरी निर्विघ्नां ताम्रपर्णिकां तापीं वैहायसीं नन्दां नर्मदां शर्मदां गतः। गत्वा चर्मणवतीं पश्चात् सेतुबन्धामथागमं ततो नारायणं द्रष्टुं गतोऽहं बदरीवनं। ततो नारायणं दृष्ट्वा तापसानभिवाद्य च स्नात्वा स्तुत्वा च तं देवी सिद्धक्षेत्रमुपात। एवमादिषु तीर्थेषु भ्रमन्नागतवान् कुरुन् जाङ्गलं देशमासाद्य हस्तिनापुरगो भवं। तत्र श्रुतं विष्णुरातो राज्यमुत्सृज्य जग्मिवान् गङ्गातीरं महापुण्यं ऋषिभिर्बहुभिर्द्विजा। तत्र सिद्धा समा जग्मुर्योगिना सिद्धभूषणा देवर्षयश्च तत्रैव निराहारश्च केचन वाताम्बुपर्णहाराश्च श्वासाहाराश्च केचन फलाहारा परे केचित् फेनाहाराश्च केचन। तं सम्राजं प्रष्टुकामास्तत्र गमं द्विजा तत्र जगाम भगवान् ब्रह्मभूतो महामुनि। व्यासपुत्रो महातेजा शुकदेवो प्रतापवान् श्रीकृष्ण शरणाम्भोजे मनसो धारणां दधते। तं षोडशाब्दं योगेशं कम्बुकण्ठं महोन्नतं स्निग्धालकावृतं मुखं गूढजत्रुं ज्वलत्सभम् अवधूतं ब्रह्मभूतं स्तवद्भिर्बालकैर्वृतं त्रिगणैर्धूलिहस्तैश्च मक्षिकाभिर्गजो यथा धूलिधूसर सर्वाङ्गं सुखं दृष्ट्वा महामुनिं मुनयः ससोत्तस्थुर्वृद्धाञ्जलिपुटा मुदा। स्त्रियो मुणाश्च बालास्ते तं दृष्ट्वा दूरतः स्थिता पश्चात्तापसमायुक्तः सुखं नत्वा गृहान् ययुः। आसनं कल्पयाञ्चक्रु सुखायुन्तमुत्तमम् आसेदुर्मुनयं भोज कणिकायच्छदा इव। तत्रोपविष्टो भगवान् महामुनि व्यासात्मजो ज्ञानमहाब्धिचन्द्रमा पूजां ददत ब्राह्मणकल्पितां तदा रराजतारावृतचन्द्रमा इव रराजतारावृतचन्द्रमा इव। हरि ओम तत्सत्। इति बृहन्नारदीय पुरुषोत्तम मास महात्म्ये शुकदेव आगमनो प्रथमो अध्यायः। यो चाहिँ पुरुषोत्तम महात्म्यको पाठ है हजुर। यो पर्सिदेखि 33 गतेबाट आज चाहिँ म हजुरहरूमा चाहिँ यो भिडियो किन लिएर आएको भन्दा अग्रिम यो महात्म्य बुझियो भने अनि अगाडि अगाडिको सबै कुरा हामीले व्रत कसरी गर्ने रहेछ, यसको अनुष्ठान कसरी गर्ने रहेछ, सबै कुरा थाहा हुन्छ। त्यसै कारण म अगाडि नै आएँ है, यो लाइभमा पनि आएँ, म भिडियो पनि पछि अपलोड गर्छु। यो महात्म्य चाहिँ 18 महापुराणमध्ये यो चाहिँ बृहद नारदीय पुराणबाट लिएको छ है। पुरुषोत्तम महात्म्य चाहिँ बृहद नारदीय पुराण अझै दिव्य छ, हेर्नुहोस् है। यहाँ चाहिँ अब यो प्रसङ्ग कस्तो छ भन्दा श्री गणेशलाई नमस्कार गरेर, गुरुहरूलाई नमस्कार गरेर, गोपीहरूका प्यारा कृष्णलाई नमस्कार गरेर यो महात्म्य आरम्भ गरिन्छ है। यसरी वन्दना गर्नेहरूको मनोरथ पूर्ण गरिदिने, कल्पवृक्ष समान वृन्दावनमा रमाएर यसलाई शोभायमान बनाउने चमत्कारी भगवान पुरुषोत्तमलाई हामी पहिला नमस्कार गरौँ है। भगवान पुरुषोत्तम अब आउँदै हुनुहुन्छ, हेर्नुहोस् त कस्तो बडो दिव्य है।
भगवान नारायणलाई यस जगतका मानवलाई मानव जुनीभन्दा श्रेष्ठ शुद्ध ब्रह्म देवी सरस्वती र व्यासलाई नमस्कार गर्छु र धर्मको जय होस् भन्दै पुरुषोत्तम महात्म्यको म कथा सुरु गर्छु। धर्मको जय होस् भनेर यो दिव्य पुरुषोत्तम महात्म्यको कथा मैले सुरु गरेँ है। आजबाटै म अविरल रूपमा अब एक महिनासम्म दैनिक एक समय कुनै समयमा आउँछु लाइभमा, त्यो समयमा म यो पुरुषोत्तम महात्म्य एक अध्याय पाठ पनि म अनिवार्य गर्दै जान्छु। सुन्दै जानुहोला, जोडिँदै जानुहोला। मेरो यो च्यानलमा गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइरहेछ। सब्सक्राइब गरिदिन नभुल्नुहोला, सेयर गरिदिन नभुल्नुहोला, लाइक गरिदिन नभुल्नुहोला है प्रभु। अब यहाँ कथामा अघि कुनै एक समय 1000 वर्ष यज्ञ गर्ने इच्छाले नैमिषारण्य क्षेत्रमा धेरै मुनिहरू आए। तिनमा असित, देवल, पैल, सुमन्तु, पिप्पलायन, सुमति, कश्यप, जाबाली, भृगु, अङ्गिरा, वामदेव, सुतीक्ष्ण, शरभङ्ग र पर्वते, आपस्तम्भ, माण्डव्य, अगस्त्य, कात्यायन, रथितर, ऋभु, कपिल, रैभ्य, गौतम, मुद्गल, कौशिक, गालव, ऋतु, अत्रि, विभ्रु, तत्रित, शक्ति, बुध, बौधायन, वसु, कौडिन्य, पृथु, हारित, धूम्र, शङ्कु, संकृति, शनि, विभाण्डक, पङ्क, गर्ग, काणा, जमदग्नि, भारद्वाज, धूमप, मौन, भार्गव, कर्कश, शौनक तथा महातपस्वी शतानन्द। यस्ता यस्ता कस्ता हेर्नुहोस् त, कस्ता महाऋषिहरू आउनुभयो। विशाल विष्णुवृद्ध, जर्जर, जय, जङ्गम, पार, पराशर, पुर, महाकाय तथा अनि जैमिनी, महाग्रीव, महाबाहु, महोदर, महाबल, उद्दालक, महासेन, आर्त, अमलक, प्रिय, ऊर्ध्वबाहु, ऊर्ध्वपाद, एकपाद र दुर्धर, उग्रशील, जलासी, पिङ्गल, अत्रि, ऋभु तथा साण्डी र करुण, काल, कैवल्य तथा कलाधर, श्वेतबाहु, रोमपाद, कद्रु, कालाग्नि, रुद्रग, श्वेताश्वतर, आद्य, शरभङ्ग, पृथुश्रव आदि नामका आफ्ना शिष्यसहित भएका ब्रह्मको ध्यानमा लीन रहने र वेदमा पारङ्गत भएका यस्ता महान महान ऋषिहरू आउनुभयो। हेर्नुहोस् है, त्यो यज्ञमा लोकहित गर्ने, सधैँ परोपकार मात्र गर्ने शील भएका, सधैँभरि अरूको कल्याण गर्नमा लागिरहने र वैदिक एवं स्मृति कथित कर्महरू गरिरहने ऋषिहरू यिनीहरू है। यस्ता ऋषिहरू त्यहाँ आउनुभयो। नैमिषारण्यमा आएर दीर्घकालीन यज्ञ गर्नको लागि तयारी भए। अर्कोतिर त्यही बेलामा तीर्थयात्रा गर्ने उद्देश्य लिएर सुतजी पनि त्यहाँ आश्रमबाट आउनुभयो। हेर्नुहोस्, निस्किनुभयो। कति अद्भुत कथा छ है हजुर, सबजना जोडिँदै जाउँ। तीर्थयात्राका क्रममा पृथ्वीमा घुम्दा घुम्दै नैमिषारण्यमा आइपुग्दा सुतजीले धेरै मुनिहरूलाई भेला भएको देख्नुभयो। संसार रूपी समुद्रबाट पारी तार्ने आफ्ना आफ्ना शिष्यले सहित भएका मुनिहरूलाई नमस्कार गर्नको लागि हेर्नुहोस् सुतजी अत्यन्त रमाउँदै उनीहरूतर्फ भएतर्फ गए। तब रातो बोक्राले बिरिएका हँसिलो अनुहार भएका, शान्त चित्त भएका, परमार्थ जानेका, समस्त गुणहरूले भरिएका, सम्पूर्ण आनन्दहरूले परिपूर्ण भएका, चन्दनको ठाडो टिको लगाएका, निधारभरि राम नामले छापिएका शोभिएका, पाखुराभरि गोपीचन्दन शङ्ख चक्रले को दिव्य छाप बनाएका, तुलसीको माला लगाएका, जटाले को मुकुटले सिँगारेका, सारा आपद विपदहरूबाट समेत आश्चर्यपूर्ण किसिमले प्राणीहरूलाई जोगाउने र हरिको परम मन्त्र जपिरहेका, समस्त शास्त्रको सार जान्ने, सारा प्राणीको मात्र कल्याण गर्नमा लागि परेका, इन्द्रियहरूको इच्छालाई जितेका, सांसारिक काम क्रोध लोभ मोहबाट मुक्त जगतैका गुरु भएका, व्यास श्री व्यासको कृपाले सम्पन्न भएका, व्यास चाहिँ भौतिक सुख त्यागेका निस्वार्थी त्यस्ता सुतजीलाई आफूहरूतर्फ आइराखेको देखेर नैमिषारण्य क्षेत्रमा रहेका सम्पूर्ण ऋषिहरू आफ्नो ठाउँ ठाउँबाट उठे। कस्तो छ सुतजीको विशेषण मात्रै सुन्नु पनि अहिले हजुरहरूलाई मैले जति बताएँ यो सुतजी महाराजीको जुन विशेषण यस्ता हुनुहुन्थ्यो सुतजी महाराजी। अनि विनम्रतापूर्वक सुतजीलाई प्रणाम गरे सबै ऋषिमुनिहरू उठेर। त्यसपछि आफूहरूलाई नाना प्रकारका कथाहरू सुन्ने इच्छा भएको पनि ऋषिहरूले सुतजीलाई बताए। तब विनम्र स्वभाव भएका सुतजीले हर्षपूर्वक सबै ऋषिहरूलाई दुवै हात जोडेर दण्डवत प्रणाम गर्दा भए। तब ऋषिहरूले भने, हे सुतजी, हे सुतजी, तपाईँ धेरै समयसम्म बाँचिरहनुहोस् र भगवानको भक्त भइरहनुहोस्। तपाईँको लागि आज हामी यो श्रेष्ठ अत्यन्त सुन्दर आसन बिछ्याएका छौँ। हे महाभाग, हजुर थाक्नु भएको होला, यहाँ बस्नुहोस्। यति भनेर तपस्वीहरू आफ्नो आसनमा बसिसकेपछि महान तपस्वीहरूको आज्ञालाई शिरोपर गर्दै सुतजी आफूलाई देखाएको आसनमा बडो हर्ष र नम्रतापूर्वक बस्नुभयो।
सूतजी सुखपूर्वक बसेको थकाइ मेटाइसकेको देखेपछि आफूहरूलाई पुण्य कथाहरू सुन्ने इच्छा भएको ऋषिहरूले कुरा बताए। ऋषिहरूले भने, हे महाभाग सूतजी, तपाईँ अत्यन्त भाग्यशाली हुनुहुन्छ। गुरुको कृपाले तपाईँ व्यासका सबै वचन जान्नुहुन्छ। कि तपाईँ आरामै त हुनुहुन्छ? कसरी धेरै दिनपछि आज यो वनमा देखिनुभयो? हे व्यासका शिष्यहरूमा शिरोमणि सूतजी, तपाईँ प्रशंसाका पात्र हुनुहुन्छ र तपाईँ पूज्य व्यक्ति पनि हुनुहुन्छ है। सबै ऋषिमुनिहरूले सूतजी महाराजलाई नम्र भएर प्रश्न गर्दै हुनुहुन्छ। अति दिव्य कथा छ है यो। यो नैमिषारण्य क्षेत्रमै बताइएको रहेछ पुरुषोत्तम महात्म्य, अति पवित्र। हेर्नुहोस् त है, जोडिँदै जाउँ। पर्सि जेठ 3 गतेबाट चाहिँ पुरुषोत्तम महात्म्य लाग्छ। यसरी कथा सुन्नुपर्छ। म यो भिडियो अपलोड पनि गर्छु। आज म लाइभमा पनि आएँ है। म दैनिक आउँछु अब अध्याय पछि लिएर कथा लिएर है, सबै जोडिँदै जानुहोला। त्यसपछि तपाईँ यस अपार संसारमा सुन्न योग्य हजारौँ कुराहरू छन्, तीमध्ये कल्याण गर्ने केही मात्र सार तत्त्व छन्। जुन कुरा तपाईँको मनमा निश्चित गरिएका छन्, संसार रूपी समुद्रमा डुबेकाहरूलाई पारी पुर्याउने कल्याणकारी त्यस्तो कुरा बताउनुहोस् हे महाभाग। अज्ञानले अन्धा भएकाहरूलाई अज्ञान रूपी आँखा दिने, भवरोगबाट मुक्ति दिने रस औषधि जस्ता कथाहरूको सार, त्यस्ता हरिलीला जुन परम आनन्द कारण बन्दछन्, हामीहरूलाई चाँडै नै बताउनुहोस्। शौनकादि ऋषिहरूले भनेपछि सूतजी आफ्ना दुवै हात जोडेर भन्न थाल्नुभयो, हे मुनि ब्राह्मणहरू, मैले सुनाउन लागेको सुन्दर कथा अब तपाईँहरू ध्यानपूर्वक सुन्नुहोला। तीर्थाटन गर्न हिँडेको म पहिला पुष्कर नाउँ गरेको तीर्थमा गएँ अनि त्यहाँ स्नान गरेर पवित्र भई देवताहरू, पितृहरू, ऋषिहरूलाई तर्पणादिले तृप्त पारेपछि समस्त विघ्न बाधाहरूलाई नाश गरिदिने म यमुनामा गएँ। यसरी भन्दै हुनुहुन्छ सूतजी महाराज, म यस्ता यस्ता तीर्थमा गएँ, यसरी तर्पण गरेँ। यसरी नै क्रमैसँग अरू अरू तीर्थहरू घुमेर गङ्गाजीमा पुगेँ। काशी गएपछि गया पुगेँ। पितृहरूको श्राद्ध गरेर त्रिवेणीमा लागेँ र त्रिवेणीपछि कृष्ण तीर्थमा पुगेँ म। र त्यसपछि गण्डकीमा नुहाएर पुलह ऋषिको आश्रममा गएँ। अनि म धेनुमतीमा नुहाएर सरस्वती तीरमा पुगेँ। हे ब्राह्मण हो, त्यहाँ 3 रातसम्म उपवास गरेपछि त्यसपछि म गोदावरीमा गएँ। हेर्नुहोस् त ऋषिहरूको कस्तो हुन्छ, तीर्थयात्रा भ्रमण मात्रै कस्तो हुन्छ, हेर्नुहोस् त कति आनन्द हुन्छ जीवन, कति आनन्द हेर्नुहोस् त ऋषिहरूको। अनि त्यसपछि म गोदावरी गएँ। यस्तै प्रकारले फेरि कृतमाला, कावेरी, निर्विघ्ना, ताम्रपर्णिका, तापी, बैहायसी, नन्दा, शर्मदा, नर्मदा, चर्मण्यवती, सेतुबन्दी, रामेश्वरमा पुगेँ। घुम्दै जाँदा त्यसपछि नारायणको दर्शन गर्नको लागि म बद्रीवन अर्थात् बद्रीमा पुगेँ। नारायणको दर्शन गरेपछि त्यहाँका तपस्वीहरूलाई अभिनन्दन गरेर फेरि नारायणको स्तुति गर्दै उहाँलाई मैले नमस्कार गरेँ। सूतजी महाराजजीले भन्दै हुनुहुन्छ है यो शौनकादि मुनिहरूलाई यो पवित्र दिव्य कथाहरू। यो चाहिँ पुरुषोत्तम महात्म्यको पहिलो अध्याय है। पुरुषोत्तम महात्म्य बताउँदैछु। पहिलामा आज हजुरहरूलाई अग्रिम आउँदैछ। अब 3 गतेबाट विधिपूर्वक हामीले व्रत अनुष्ठान गर्ने समय आएको छ भगवान् पुरुषोत्तम नारायणको। हेर्नुहोस् कति आनन्दसँग सुन्न पाइन्छ। सबैजना जोडिँदै जाउँ है, मेरो यो च्यानलमा पनि साथ दिँदै जानुहोला। एक लाइक पनि गरिदिनुहोस् न, सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् है। मेरो यो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ पनि छ, म भिडियो पनि बनाइरहेको छु, अपलोड पनि गर्नेछु, पछि पनि काम लाग्छ। यो अति अद्भुत कथाहरू छन्। हेर्नुहोस्, म सर यहाँ भएको पुरुषोत्तम महात्म्यमा जे छ यो बृहद नारदी पुराणबाट लिएको छ, सर पाठ गरिरहेको छु, सुन्दै जानु होला, बडा चित्तशुद्ध हुन्छ है, सुन्दै जानु होला। यहाँ हेर्नुहोस् है, सूतजी महाराजजी म तीर्थस्थानमा पुगेँ अनि नारायणको स्तुति गर्दै उहाँलाई नमस्कार गरेँ। त्यसपछि म सिद्ध क्षेत्र पुगेँ। यस प्रकार म अनेक तीर्थहरूमा घुम्दै कुरु देशमा आइपुगेँ अनि जाङ्गल देश हुँदै हस्तिनापुरमा पुगेँ। हे मुनि हो, त्यहाँ पुगेपछि राजा परीक्षित राज्य त्यागेर धेरै ऋषिहरूका साथ अत्यन्त पुण्यदायी गङ्गाका किनारमा गए। ल हेर्नुहोस् है, गङ्गाका किनारमा गए भन्ने मैले सुने। त्यहाँ सिद्धि नै भूषण भएका धेरै सिद्ध योगीहरू, देवर्षिहरू पनि आइपुग्नु भएको थियो। उहाँहरूमध्ये कोही निराहार गर्ने हुनुहुन्थ्यो, कोही वायु आहार गर्ने, कोही जल मात्रै आहार गर्ने, कोही पात मात्रै आहार गर्ने। हेर्नुहोस्, त्यस्ता ऋषिहरू कोही कोही चाहिँ सास मात्रै लिने, कतिपय फलाहारी पनि हुनुहुन्थ्यो। मुनिहरू हो, त्यो समूहसँग केही सोध्ने इच्छाले म पनि त्यहाँ गएँ, इच्छाले गएँ। त्यसै बेला त्यहाँ ब्रह्मस्वरूप भगवान महामुनि व्यासका छोरा अत्यन्त तेजस्वी, ल हेर्नुहोस् है, यसरी म त्यहाँ गएँ। ल त्यहाँ गएँ। त्यसै बेला ब्रह्मस्वरूप भगवान महामुनि व्यासका छोरा अत्यन्त तेजस्वी, बडा प्रतापी अनि कृष्णका चरणारविन्दमा मन लगाइरहने शुकदेवजी आइपुग्नुभयो। 16 वर्षीय योगीराज अनि शङ्खको आकारका घाँटी भएका निकै अग्ला चिल्ला हैन, शुकदेवको स्वरूप त बडा अद्भुत हेर्नुहोस्। चेहरा ढाकिएका अनि चिल्ला अलगले चेहरा ढाकिएका खगारले हाड नदेखिने सबैलाई उज्यालो पार्ने चम्किला ब्रह्मस्वरूप अनि थुक्ने बालकहरूले घेरिएका हेर्नुहोस्, नचिनेका बच्चाहरूले थुक्थे हैन, घृणा गर्थे। झिँगाहरूले घेरिएका हात्ती जस्तै धुलो हातमा लिएका स्त्रीहरूले घेरिएका, शरीरभरि धुलोले भरिएको धुस्रे र फुस्रे महामुनि शुकदेवलाई देखेर त्यहाँ रहेका मुनिहरू हर्षले हात जोडेर एकाएक जराक उठ्दा भए। त्यस्तो देख्नुभएछ सुतजी महाराजले, हेर्नुहोस् त कस्तो अद्भुत। भगवान शुकदेव मुनि फुलेहरूले फुस्रे व्यक्तिलाई यस्तो सत्कार गरेको देखेर मूर्ख स्त्री र केटाकेटीहरू पनि अचम्म मान्दै टाढैबाट रोकिए। आफूहरूले गल्ती गरेको बुझेपछि उनीहरूले पश्चाताप गर्दै टाढैबाट शुकदेवलाई नमस्कार गरेर आफ्ना आफ्ना घर जाँदा भए। यता मुनिहरूले शुकदेवजीको लागि अग्लो उत्तम आसन ठिक पारे र त्यसमा बसालेपछि आफूहरू पनि कमलको केसरलाई कमल फुलका पत्रले घेरे झैँ शुकदेवका वरिपरि झुमेर बस्दा भए। पहिला त्यस्तो गरेका अहिले झुमे बसे है ती केटाकेटी बच्चा। त्यस उत्तम आसनमा बसेका व्यासका छोरा ज्ञान महासागरका चन्द्रमा जस्ता महामुनि भगवान शुकदेवजी त्यहाँका ब्राह्मण मुनिहरूद्वारा गरिएको पूजालाई स्वीकार गरी बस्नुभयो। यस समयमा उहाँ ताराहरूले घेरिएको चन्द्रमा जस्तै शोभायमान देखिनुभयो भन्नेसम्म कथा यो महात्म्यमा वर्णन गरिएको छ। हेर्नुहोस् त, बडा अद्भुत कथा छ है। यो चाहिँ पुरुषोत्तम महात्म्य, यो चाहिँ बृहन नारदीय महापुराणबाट लिएको यो पुरुषोत्तम महात्म्य छ। यो पहिलो अध्याय चाहिँ शुकदेव आगमन प्रसङ्ग छ है। मैले सरर संक्षेपमा यो पुरुषोत्तम महात्म्य पनि मैले हजुरहरूलाई श्रवण गराएँ। बडा अद्भुत हेर्नुहोस्, बडो अहोभाग्य। यो सुन्दै जानुहोला, यो पवित्र कथा नछोड्नुहोला है। म पुरुषोत्तम महात्म्य म प्रत्येक दिन लिएर आउँछु। हरि ओम तत्सत। अब म